लगातार 3 वर्षसम्मको ओह्रालो यात्रापछि अन्तत नेपाली सेयर बजार तङ्ग्रिन थालेको थियो। तर गत आइतबार 79.88 अङ्कले घटेर नेप्से केही ओह्रालो लागेको भए पनि कारोबार रकम भने गत बिहिबारको भन्दा बढी नै भएको थियो र आज पनि नेप्से दिउँसो 1 बजेसम्म 50 अङ्कभन्दा बढीले घटिसकेको छ। अघिल्लो साता कारोबारको अन्तिम दिन बिहिबार सेयर बजार परिसूचक नेप्से 6.01 अङ्कले बढेर 2974.46मा पुगेको थियो। त्योभन्दा एक दिन अगाडि बुधबार 18 अर्ब 54 करोड 90 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएकोमा बिहिबार कारोबार केही बढ्दै 19 अर्ब 16 करोड 6 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। 2000 बिन्दुभन्दा तल रहेको नेप्से परिसूचक पछिल्लो डेढ महिनामा करिब करिब 1000 अङ्कले वृद्धि भएको छ। आइतबारको अन्त्यसम्म 2894 अङ्कमा रहेको परिसूचक गत साता बिहिबार 3000को बिन्दु छोएर तल खसेको थियो। नेप्से पहिलो पटक 3000को बिन्दु छोएको साल 2078 असार 10मा हो। त्यसपछि सोही वर्षको भाद्र 2 का दिन नेप्से 3200 माथि गएर 3198मा रोकियो, जुन हालसम्मकै उच्चतम नेप्से बिन्दु हो। 2 महिना अगाडिसम्म बजारले वृद्धिका सङ्केत देखाए पनि गति समात्न भने सकेको थिएन। तर पछिल्ला 37वटा कारोबार दिनहरूमा नेप्से करिब 1000 अङ्क बढेर बिहिबारसम्म 2974.46को बिन्दुमा पुगेको थियो। नेपाली सेयर बजारलाई नेपाली राजनीतिक हलचलले राम्रै प्रभाव पार्दै आइरहेको छ। विशेष गरी सरकारको अर्थ मन्त्रालयमा को व्यक्ति आसीन छ भन्ने कुराले पनि नेपाली सेयर बजारलाई राम्रै प्रभाव पार्दै आइरहेको छ। सेयर बजारको अहिलेको यो वृद्धिलाई पनि नयाँ सरकारसँग जोडेर विश्लेषण गर्दै आइएको छ। खास गरी गत असार 17 गतेको राति नयाँ गठबन्धन बनाउने विषयमा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच सहमति भएपछि सेयर बजारको वृद्धि हेर्दा उक्त विश्लेषण सही पनि देखिन्छ। हाल नेपाल सरकारका अर्थमन्त्रीमा एमालेका उपाध्यक्ष विष्णु पौडेल छन् र उनी अर्थ मन्त्रालयमा आउने चर्चा चलेसँगै बजारले गति लिन थालेको थियो। प्राविधिक रूपमा हेर्दा उक्त विश्लेषण 100% सही नदेखिएला, तर आधारभूत रूपमा हेर्दा नकार्ने ठाउँ देखिन्न, किनकि गत असार 17मा काङ्ग्रेस र एमाले बीच सहमति भएको दिन 2053.38 बिन्दुमा रहेको नेप्से बिहिबारसम्म 2900 भन्दा माथि पुगेको थियो। यसैबीचमा गत श्रावण 31 गते 29 अर्ब 95 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो, जुन कारोबारका हिसाबले नेप्से इतिहासकै उच्चतम कारोबार हो। धेरै मानिसलाई अबको नेप्से यात्रा कता र कहाँसम्म भन्ने कुराले जिज्ञासु बनाएको छ। केही मानिसहरू त अब नेप्से आकाशिने र 5000सम्मको यात्रा तय गर्ने भन्ने खालका विश्लेषण गरिरहेका छन्। सामाजिक सञ्जालमा पनि यस विषयले राम्रै स्थान पाइरहेको छ। तर यो उछाल कति दिगो होला त, सबैको चासो यसैमा छ। त्यसो त नेपालको सेयर बजार के का आधारमा बढ्छ र के का आधारमा घट्छ, यकिन कारण कसैले ठ्याक्कै बताउन सक्दैनन्। यति कुरा चाहिँ के निश्चित छ भने नेपालको सेयर बजारलाई प्राविधिक कारणले भन्दा अन्य कारणले नै चलायमान बनाइराखेको हुन्छ। पछिल्ला केही महिना यता सेयर बजार यति धेरै बढिहाल्नु पनि कुनै कारण थिएन। यस अवधिमा वित्तीय अवस्था राम्रो नभएका कम्पनीहरूको पनि सेयर मूल्य आधार बिनै बढिरहेको छ। सेयर मूल्य बढ्ने कम्पनीको अवस्था हेर्दा नेटवर्थ ऋणात्मक भएका कम्पनीको सेयर मूल्य निकै माथि पुगेकाले जोखिम भने प्रष्ट देखिन्छ। लामो समयदेखि बढ्न नसकेको बजार बढ्नु नराम्रो अवश्य होइन, तर यस्तो अवस्थामा चलखेलको सम्भावना पनि धेरै हुने भएकाले लगानीकर्ताले संयमित भएर लगानी निर्णय गर्नुपर्छ। हल्लाको भरमा आफ्नो लगानीसँग जोखिम मोल्नुभन्दा आफैले बुझेरै लगानी गर्नुपर्छ। यो बाहेक भर्खरै सार्वजनिक भएको चालु आर्थिक वर्ष 2081-82 का लागि नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीतिले पनि नेपाली सेयर बजारलाई थोरै भए पनि राहत प्रदान गरेको विश्लेषकहरू बताउँछन्। संस्थागत लगानीकर्तालाई सेयर धितोमा राखेर 20 करोड रुपैयाँ मात्र ऋण लिन पाउने व्यवस्था खारेज हुनुले पनि यति बेला लगानीकर्ताहरू थोरै भए पनि उत्साहित देखिएका छन्। धितोपत्र बजारमा ब्याङ्किङ तरलता केही बढ्ता प्रवाह हुने गरी मौद्रिक नीति आएकाले पनि सेयर बजारमा राम्रो प्रभाव पारिरहेको छ। यसले ब्याजदरमा पनि यसपटकको मौद्रिक नीतिले थोरै भए पनि लचकता लिएका कारण पनि सेयर बजारमा लगानी गर्नेहरू बढिरहेका छन्। नयाँ नीति अनुसार केन्द्रीय ब्याङ्कले अन्य ब्याङ्कहरूलाई कर्जा दिँदा लिने ब्याज अर्थात् ब्याङ्क दर 7%बाट घटाएर 6.5% कायम गरिएको छ।
हुन त सेयर बजार बढ्नु र घट्नु स्वाभाविक हो। सेयर बजारमा एकतर्फ जतिले गुमाउँछन् अर्कोतर्फ त्यति नै हिसाबमा कमाउँछन् पनि। तर बजार यसरी बढ्यो कि बजार बढ्दै गर्दा पानी पनि भन्न पाएको छैन। करिब एक महिनामै यो रफ्तारमा बजार बढ्ला भनेर सायदै कसैले अनुमान गरेका थिए होला। बजारमा विभिन्न किसिमका मान्छेहरू छन् जसका सेयर बजारका बारे विभिन्न धारणाहरू रहँदै आइरहेका छन्। अर्कोतर्फ एउटा गम्भीर भनाइ के छ भने नेपालको सेयर बजार केही सीमित व्यक्तिहरूको हातमा छ। उनीहरूले जे चाहन्छन् त्यही हुन्छ। उनीहरूले घटाउन चाहे घट्छ र बढाउन चाहे बढ्छ। यो भनाइमा कतिको सत्य छ त्यो त उनीहरूलाई नै थाहा होला। तर कुनै पनि आधार बिना केही कम्पनीहरूको मूल्य वात्तै बढेको देख्दा यो भनाइ 100% सही नहोला भन्न पनि सकिँदैन। तर बौद्धिक जमातले यही नै भनाइलाई सही मानिरहने हो भने कारोबार गर्न सक्दैन। त्यसैले निश्चित सेयरको प्राविधिक पक्ष, कम्पनीको विगत, वर्तमान र आउने दिनको अवस्था अध्ययन गर्नुको कुनै विकल्प छैन। यति भन्दै गर्दा यो चाहिँ भुल्नु हुँदैन, सेयर बजार मनोविज्ञानले चल्ने बजार हो र यदि बजारप्रतिको नकारात्मक समाचार बाहिरिँदै जाने हो भने बजार ओह्रालो नलाग्ला भन्न सकिँदैन। गत आइतबारको करेक्सनलाई यही नकारात्मक मनोविज्ञानको असरका रूपमा पनि लिन सकिन्छ। त्यसैले सो अध्ययन साथै सकारात्मक मनोविज्ञानलाई सेयर बजारको मूल मन्त्र मानेर अगाडि बढ्न सकेमा सेयर बजारबाट राम्रो फाइदा लिन सकिने कुरामा दुई मत छैन। तर हल्लाकै भरमा सेयर किनबेचमा लाग्ने हो भने यसले घरबार विहीन नबनाउला भन्न पनि सकिँदैन।